नमस्ते, म देवीराम खनाल। एउटा कथन छ, कमिलालाई जब चाहिँ प्वाख पलाउँछ, जब कमिलाको मर्ने बेला हुन्छ प्वाख पलाउँछ र के गर्छ, बत्तीको समीप जान्छ र चाहिँ त्यो त्यहीँ डढेर मर्छ। अर्को कथन त्यस्तै छ, स्यालको काल आयो भने सहर पस्छ अरे, सहर पसेर वितण्डा मचाउन थाल्छ, मारी माग्छ। त्यस्तै मैले यो जोड्न खोजे निवर्तमान प्रधानमन्त्री पटक पटक भइसकेका केपी ओलीलाई सुझावको रूपमा, मैले ऐनाको रूपमा उहाँलाई दृष्टान्त, उहाँले यस्ता नबुझ्या त होइन, धेरै बुझ्या छ, बुझेर नै चाहिँ नि मान्छे बर्बाद हुने रहेछ। त्यस कारणले पुनः रिथिङ्कको लागि पुनः सोच्नुहोस्, पुनर्विचार गर्नुहोस्। मैले भनेको कुरामा कति के अरे सत्यता छ, कति चाहिँ त्यसलाई चाहिँ नि तपाईँले चाहिँ ग्रहण गर्न सक्नुहुन्छ भनेर मैले यो सुझावको रूपमा राखिदिन खोजेँ। जस्तो केपी ओलीजीको विगत हिस्ट्री हेरौँ, उहाँ जन्मिने बेला कुन ठाउँमा जन्मिनुभयो, कसरी जन्मिनुभयो र चाहिँ उहाँको चाहिँ लालन पालन, शिक्षा दीक्षा, उहाँको बचपन, उहाँको त्यो लाइफ कसरी गयो र उहाँ चाहिँ नि कसरी चाहिँ नि एउटा चाहिँ नि राजनीतितर्फ छलाङ मार्दै त्यो पृष्ठभूमिको मान्छे आज उभिएर यहाँसम्म आइपुग्नु भयो नि। उहाँको यो गतिशीलता, यो एक्सर्साइज, यो चाहिँ नि सफलता उहाँको जबसम्म उहाँले चाहिँ नि त्यसलाई चाहिँ नि अड्कलेर अथवा त्यसलाई चाहिँ के मतलब चाहिँ नि मात्रा त मात्रा, जस्तो खानेकुरा पनि मैले भन्ने गर्छु, मात्रात्मक हिसाबले डोज डाइट पुर्याएर खायो भनेपछिलाई त्यो चाहिँ अमृत हुन्छ, त्यसले हेल्थलाई फाइदा गर्छ। जब ओभरडोज भयो भने के गर्छ, त्यही डायरिया हुन्छ, त्यही मान्छेलाई हानि गर्छ। भने जस्तै उहाँले मात्रात्मक रूपले आफ्नो युटिलाइज गर्दै जो चाहिँ जो क्षमताको विकास गर्दै र चाहिँ नि त्यो अनुरूपको चाहिँ मतलब चाहिँ युटिलाइज गर्दै जुन जानुभयो, त्यही परिणामस्वरूप उहाँ चाहिँ नि दुईपल्ट तिनपल्टसम्म प्रधानमन्त्री बन्नुभयो। र त्यहाँ पुग्ने बेलामा उहाँले गरेका क्रियाकलापहरू जबसम्म विगतलाई हेरेर एउटा भनिन्छ क्या, मान्छेको के हुन्छ भन्दाखेरिमा के अरे जस्तो केही वस्तुको पनि बजारको मार्केट के हुन्छ भनेदेखि एकपल्ट स्थापित भयो बजारमा त्यो चिज भने जति त्यसको क्वालिटी घट्यो भने पनि केही समय लिड टाइम त्यसले आफ्नो लिन्छ त्यो पूर्व हिस्ट्रीका कारणले। भने जस्तै उहाँले पनि चाहिँ मतलब चाहिँ विगतको हिस्ट्री सुरुदेखि जानुहोस्, माथि आउँदासम्म कस्तो किसिमको एक्सर्साइज स्ट्रगल गर्दै तपाईँ आउनुभएको थियो, त्यसका कारणले तपाईँले चाहिँ मतलब चाहिँ त्यसको परिणाम अलि पछिसम्म हालसम्म भनौँ न अब सिद्धिया छ, अब सिद्धिया छ, अब बत्तीको चाहिँ समीप गएको अवस्था देख्दैछु म कमिलालाई प्वाख उमारेर अथवा स्याल छट्टाउँदै वितण्डा मचाउँदै सहर पसे जस्तो म देख्दैछु। किन भन्दाखेरिमा आइसकेपछि जब यो चाहिँ माथि आउनुभयो, आइसकेपछि तपाईँले गरेका गतिविधिहरूलाई चाहिँ नि विगतसित कम्पेयर गरेर आफैले हेर्नुहोस्, अर्काले भनिरहन पर्दैन, तर हेर्ने चेष्टा तपाईँले गर्नु भएन। मैले जो गरेको छु यो गर्दै जान्छु, म बढ्दै जान्छु, मैले जे पनि गर्छु कन्सिडर हुँदै जान्छ भन्ने सोच्नुभयो। आज त्यो चिज अब सबले बुझ्यो। जबसम्म तपाईँको गुडविल थियो नि, जबसम्म त्यही गुडविललाई सम्झेर एक्सक्युज गरेको थियो र चाहिँ तपाईँलाई चाहिँ ल ठिकै छ त, टाठो छ, चार्मिङ छ, तिखो छ, तर हुँदा हुँदै तपाईँले के गर्न थाल्नुभयो भनेपछि जनउपेक्षा गर्न थाल्नुभयो। समाजलाई चाहिँ नि नै के बराबर, समाज त केही पनि होइन, म मात्रै जान्ने हुँ, म पाइँ तपाईँले गर्न थाल्नुभयो र तपाईँका उखान टुक्का उटपटाङ कुराहरू मात्रै सम्प्रेषण गर्न थाल्नुभयो। त्यो जोकिङको रूपमा गइरहेछ अहिले, मजाकको रूपमा जनताले समाजले तपाईँलाई लिइरहेछ। तपाईँका जुन कुरा जस्तो भन्नु न, एउटा प्रधानमन्त्री भइसकेका मान्छेले आफ्नो गरिमा, आफ्नो वजन, आफ्नो वेटलाई स्थापित गरेर मर्यादित भएर चल्छ कि चल्दैन मान्छे? तपाईँ के भन्दै हुनुहुन्छ? आज लखेटी माएर तपाईँले चाहिँ के अरे चाहिँ भागेर ज्यान बचाउनु पर्यो पनि भन्दै हुनुहुन्छ, 5 मिनट ढिलो भयो भए मार्थे पनि भन्दै हुनुहुन्छ। उता के भन्नुहुन्छ फेरि अर्को, अब चाहिँ नि तपाईँहरूको विषयमा अब जेनजीको त्यत्रो आन्दोलनले विस्थापित तपाईँहरूलाई गरिसकेर आएको सरकारले त जेनजीको सुनवाई, समाजको सुनवाई अनुसार यो के हो छानबिन गर्ने र चाहिँ मतलब चाहिँ नि यत्रो चाहिँ घटना कसरी भयो लौ गर्ने गराउने त्यस बेलाका जिम्मेवार निकायहरूलाई चाहिँ छानबिनको दायरामा प्रेसर त भइरहेछ नि अहिलेको सरकारलाई पनि। त्यो अनुरूपको उनीहरूले ल ठिक छ, तपाईँहरूलाई च्याप समातेर त्यही आधारमा ल्याएर चाहिँ छानबिनमा राख्न सक्थ्यो। तपाईँप्रति कन्सिडर गरेर त्यो कारण के रहेछ? तपाईँले सिफारिस गरेर रहेछ। त केपी ओलीजीले सिफारिस गरेर सुशीला कार्की प्रधानमन्त्री भएकी रहेछन्, सके कमिटमेन्ट थियो होला आरक्षण गर्ने, उनीहरूलाई टर्चर बर्ता नगर्ने बाध्यात्मक अवस्थाले गर्दाखेरि उनले च्याप समातेर त्यो गर्न सकिरहेको अवस्था छैन। तर अब यतातिर चाहिँ जनमानसलाई भ्रममा भुलभुलैयामा हाल्न पनि छ, केही त गरिरहेछ, गर्छ। अब जस्तो त्यसको सन्दर्भ के त भन्दाखेरिमा तपाईँलाई चाहिँ नि के त भन्दाखेरि अब ती माग एड्रेस गर्नुको निम्तिमा हामी प्रयत्नरत छौँ, हामीले हेर्दैछौँ, गर्दैछौँ। अब चाहिँ कहिले चाहिँ पन्छ्याउनु पनि खोजे जस्तो देखिन्छ कि के अरे अब हाम्रो त चुनाव गराउने मात्रै दायित्व छ, कानुनले दिन्न त्यो गर्न, हामीले अरू गर्न पनि भन्दै गर्छन् अहिलेको प्रधानमन्त्रीले, होइन? कहिले चाहिँ के अरे मतलब चाहिँ नि हेर्दैछौँ भनेर टोपलेको देखिन्छ। आज 35 दिन पो गइसक्यो सरकारमा आएको, अर्थात् तपाईँहरूलाई सेफ ल्यान्ड त्यसरी भागेर डाँडा पारी गरेर बस्न परेका मान्छेलाई आएर चाहिँ नि सेफ ल्यान्ड गरेर तपाईँलाई सुरक्षितका साथ बस्ने वातावरण बोल्ने समाजमा कसले दियो त? यही सरकारले दिएको छ। र तपाईँले यसलाई गिज्याउन थाल्नु भएको छ। अब हो, यसैलाई मैले भनेको छु, के भन्दै हुनुहुन्छ तपाईँको भाषा भन्दाखेरि सुशीला कार्कीले यो हाउबाट आएको सरकारले चाहिँ के मतलब चाहिँ नि हामीलाई चाहिँ के अरे अब यो भ्यालीभित्र मात्रै बस्ने रे, ऊ त्यो उकालो डाँडाबाट उता परिपट्टि हेर्नु पनि नहुने रे, हामीले त त्यो डाँडाबाट यता मात्रै अथवा पाइन्डालबाट उतापट्टि के केपी ओली चाहिँ नि सुशीला कार्कीसित डराएर गोटो टोटो टोटो भाग्ने मान्छे हो। यो चाहिँ नि चुट्कीलाई यो चाहिँ नि उपहास गरिरहेछ मान्छेले। हिजो पुच्छर सेपेर लखेटिनु परेको थियो, आज आएर त भाग्ने मान्छे हो भन्छ, यस्तो भन्छ भन्छ। त्यो भन्नुमा पनि तपाईँलाई हिनताबोध भएन, भएको कुरा हो नि त्यो त, यथार्थ कुरा हो नि त्यो त, त्यसलाई आत्मसात त गर्न सक्नु भएको छैन नि। हो, यस कारणले भनेको तपाईँलाई चाहिँ त्यो कमिलाको प्वाख उम्रिया हो कि तपाईँलाई चाहिँ के म त देख्दै छु दृष्टान्त। अब किन देख्दैछु भन्दाखेरि तपाईँले छलछाम गरेर बाँचछाँट गरेर जति गरेर पनि तपाईँका यत्रा काण्डहरू छन्, यत्रा काण्डहरू छन्, ती काण्डहरू तोपिने छोपिने हराउनेवाला छैनन्। अब नयाँ नयाँले उजागर गरे। अहिले मैले देखेँ जेएनजीको चाहिँ के त भन्दाखेरि म उता अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सयौँ फाइलहरू, यिनी फाइल खोल, तैँले छानबिन गरेर गर्छस् भने गर, नत्र एक हप्ते अल्टिमेटम तँलाई हामी बढार्छौँ, च्यालेन्ज गरेर आइरहेका छन्। त्यसमा तपाईँका कति केस छन्, कति विशेष त तपाईँसित जोडिएका फाइलहरू धेरै छन् त्यहाँ। अब भन्नुहोस् त कैतीबाट उम्किने ठाउँ छ? कति दिन तपाईँ दबाएर जानु? यसलाई मान्नु भएन भने लल्काइरहेछन् यङहरूले, समाजले, सोसाइटीले, सबैले सबैले लल्काइरहेछ, तपाईँलाई चाहिँ छुट दिनेवाला त छैन। अब यता तपाईँ के भन्नुहुन्छ फेरि? एमाले चाहिँ के अरे मतलब चाहिँ नि अहिले के हामीले चाहिँ नि एमालेलाई अब सरकारबाट सधैँ हटायौँ अब यसो उसो भन्ने हो? हामी त सदाबार हामी त चाहिँ सरकारमा चाहिँ हामी चाहिँ भर्खर भोलि चाहिँ तयार यसो त्यसो। तपाईँ केही लाजै छैन, घिनै छैन तपाईँलाई बोल्नमा, के भुक्तिन परेको छ र चाहिँ तपाईँ के भन्दै हुनुहुन्छ? कुनै के मेटिन्छन् तिनी कुराहरू? अबुझ छन् सबैजनाहरू, साराका साराले चाहिँ क्वेसन उठाएको छ, लल्काइरहेछ। पार्टीभित्रैबाट पनि तपाईँको चाहिँ त्यत्रा विरोधहरू आइसक्यो, तपाईँ हट्नुहोस्। अब तिनवटा तपाईँहरू रजाइ गरेर बस्ने काङ्ग्रेस एमाले माओवादीको हो कि होइन? लामो समय अब चाहिँ काङ्ग्रेसले त विश्राम त लियो त, काङ्ग्रेसले त भन्यो त, उदाहरण देखायो, लोकतान्त्रिक पार्टी हो, उसले चाहिँ के मतलब चाहिँ उदाहरण शेरबहादुरजीले देखाउनु भयो, आधा उति रिस मात्र भयो, अब आक्रोश मात्र भयो उहाँप्रति। म त भन्छु अब कन्सिडर गरेर उहाँलाई चाहिँ नि हेर्न पर्ने देख्छु मैले, होइन? व्यथिति विसङ्गति केही छन् उहाँका विरुद्धमा पनि र उहाँमाथि पनि भएका छन् भने त्यो त हेर्ने निकायले हेर्ने कुरा छँदैछ नि, तर देखाउनु त भयो त, जनआक्रोश त मत्थर गराउने काम त गर्नुभयो उहाँले, बोलेर घोषणा गरेर म राजनीति अब सेक्टरमा नेतृत्वमा म सभापतिमा अब लड्दा नि लड्दिनँ, म अब गर्दिनँ, अब चाहिँ कार्यभार पनि म चाहिँ नि कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिएँ, जानुभयो त, त्याग त गर्नुभयो त। त्यागमा सबभन्दा ठुलो कुरा छ। तपाईँमा आडम्बर घमण्ड दम्भ चलिरहेछ, एकमाथि अर्को एकमाथि तपाईँको शब्द शब्दमा दम्भ छ, शब्द शब्दमा ललकाराइ छ, दुनियाँ संसारलाई ललकारेर तपाईँले एक्लोले विजय हासिल गर्न सक्नुहुन्छ? आज तपाईँका विरुद्धमा सबै तपाईँको कार्यकालमा चाहिँ त्यत्रो घटना भयो, 76 जनाले ज्यान गुमाएका छन्, सयौँ घाइते छन्, त्यसको जवाबदेहिता को? तपाईँ त्यो कार्यकाल तपाईँको कार्यकालमा भएपछि तपाईँले जिम्मेवारी लिन पर्दैन नैतिक रूपले? यही त भन्छ दुनियाँले। तपाईँको के जवाब छ त्यसमा? कहिले उटपटाङ कुरा गर्नुहुन्छ, कहिले ढाँट कुरा गर्नुहुन्छ, कहिले झुट कुरा गर्नुहुन्छ। अब मान्छेले विश्वास गरिहाल्छ, तपाईँलाई छोड्छ मान्छेले? छोड त्यो रियलाइजेसन गरेर लोयल लिबरल भएर अब विगतका कमी कमजोरीहरूलाई चाहिँ धोइ पखाली गरेर अब विश्राम लिन्छु, नयाँ सिराबाट गर, यतातिर गए भए त अलिकता कन्सिडर गर्थ्यो होला जनताले, छोड्दैन। 1 2 3 तिहार पछाडि आन्दोलन हुन्छ, बढाएर छोड्छ। अब यस्ता दुनियाँलाई तपाईँ यहाँ देख्नु भएको छ मात्रै, यहाँकाल त लल्काएर म ठेगान लगाइहाल्छु भन्ने छ के हो? अब त देशी विदेशी जागिहाल्छ नि, गुहार माग्छ नेपाली जनताले। अब आर्मी गुहार माग्छ, देशी विदेशी गुहार माग्छ। यस्तो किसिमको गर्न पाइन्छ? तपाईँले तटस्थ ढङ्गले तपाईँलाई चाहिँ के अरे तपाईँको फाइलहरू कोट्याएर तपाईँले विगतमा गरेका चाहिँ देशलाई घात हुने कामहरूको कोट्याएर छानबिन गर्ने भने तपाईँको कति बच्ने ठाउँ छ? तपाईँलाई तपाईँको बेला कति दुनियाँले हेरिरहेछ नि, तपाईँका क्याबिनेटका मन्त्रीहरूले बदमासी गरे, तपाईँले बचाउनु भयो। ऊ अहिले चाहिँ महावीर पुनले त्यो त्रिभुवन विश्वविद्यालयको चाहिँ त्यत्रो 800 रोपनी जग्गा, काठमाडौँको 800 रोपनी जग्गा के अरे गरे रहेछ नि, हस्तक्षेप गरेर अरूहरूलाई दिएर चलाएर रहेछन्। अब त्यो चिजको चाहिँ नि छानबिन समिति आयोग गठन गरेर प्रतिवेदन पनि ल्याएर चाहिँ लुकाएर राख्नुभएछ तपाईँले। तपाईँका मान्छे रहेछन् नि त्यहाँ, कृष्ण गोपाल श्रेष्ठ रहेछन् मन्त्री भएका मान्छे त्यो उसमा, त्यस्तै त्यस्तै अरू। अब यी कारण आदि इत्यादि के के छन् त्यो थाहा छैन हामीलाई, त लुकाएर त राख्नुभयो, सार्वजनिक गर्नु भएन नि। तपाईँले त्यो गर्नुको अर्थ के? त्यसैले तपाईँलाई अनि अहिले त्यसलाई खिल्ली उडाएर महावीर पुनलाई अब त्यो किताबको गातो मात्रै हो, भित्र केही छैन। विश्वले मान्यता दिने, तपाईँले उपहास गर्ने। आज चाहिँ नि गृहमन्त्रीको भने मैले सुने, बिचरा गृहमन्त्री अहिलेको वर्तमान गृहमन्त्रीसित केही त रहेछ, तर गर्न नसकेको अवस्था रहेछ क्या। अब के गर्ने? चरो त हो, पखेटा काटिदिएपछि के र उड्छ र चरो? नउडोस् भनेर घरमा पालेको चरालाई के गरिदिन्छ भनेपछि पखेटा काटिदिया हुन्छन्, ताकि उड्न नसकोस्, नभागोस्। त्यस्तै स्थिति छ। गृहमन्त्री त बनाइया छ, तर के गरिरहेछ भन्दाखेरि प्रधानमन्त्री त केपीको प्रधानमन्त्री सिफारिस गरे प्रधानमन्त्री रहेछ। केपीलाई घात हुने, केपीलाई असजिलो हुने खालको कुराहरू त उसले उठाउन सक्ने त कुरै रहन्छ। जस्तो त्यसको दृष्टान्त के देखियो भने अब आइजिपी चन्द्रकुबेर खापुङले के भन्नुभयो भन्ने आछ होइन, किनभने अब पक्राउ गर्ने यिनीहरूलाई भन्ने माग बढ्ता भइसकेपछि छानबिनमा लिएर आउने पक्र्ने भन्ने बेलामा चन्द्रकुबेर खापुङजीले त्यो कुरामा चाहिँ नि असहमति अथवा यसले अब बहाना त विभिन्न लगायो भने यो गर्ने हो भनेपछि अस्थिरता हुन्छ, ऊ हुन्छ भन्ने खालको कुरा गर्नुभयो र चाहिँ नि पक्र्नेतर्फ उन्मुख हुनु भएन भन्ने आछ अहिले। अब उहाँ हुनुहुँदैछ केपी ओलीजीको गाउँको पूर्वकै होइन, अब त्यो के के रिलेसन छन् उहाँहरूको कार्यकालमा बनेको अवस्था रहेछ। अब त्यो भावनाले यहाँ त चाहिँ नि अब भनिन्छ नि, अब उहाँले के गरेर हुनुभयो के हो त्यो हामीलाई थाहा छैन, तर भन्छन् नि विश्व पोखरेलले भन्नुभयो नि के अरे 7 करोड रुपियाँ मसित मागिएको थियो, मैले दिइनँ, तर मभन्दा जुनियरको लागि त 5 खण्ड बढ्ता 35, 30, 35 करोड रुपियाँ चाहिँ दिएर मात्रै आइजिपी हुन्छन् भन्नुभएको छ नि त्यहाँका नि। अब तपाईँको के थियो थाहा छैन र चाहिँ तपाईँले चाहिँ अब कसरी रिझाउनु भएको थियो अथवा तपाईँलाई कसरी मन पराएको थिए, कसरी त्यहाँ पुग्नु भएको थियो, अब उनीहरूको विपक्षमा कुरा गर्दाखेरि काम गर्दाखेरि तपाईँको असहजता, तपाईँका व्यवस्था, तपाईँका बाध्यता आफै जान्नुहोस् तपाईँले, हामीलाई थाहा छैन। तर गर्नुपर्ने के हो त्यो चिज किन भएन भन्ने त हामीले हेर्छौँ। प्रधानमन्त्री विभागीय मन्त्रीले यो गर्ने भन्दाखेरिमा एउटा अर्चन लगाएर तपाईँले अझ राजीनामा दिन्छु बरु यो त गर्दैन भन्नुभयो भन्ने पनि आछ। सत्य असत्य के छन् यिनी कुराहरू तपाईँहरू भित्र जान्ने कुरा भयो, त्यो हामीले बाहिर मिडियामा आएका कुरा भन्दैछौँ भनेदेखि अब त्यसमा ब्याक भएर तपाईँले शान्ति सुरक्षा एउटा चाहिने राज्यलाई असहयोग गरेर तपाईँले कसरी दिन सक्नुहुन्छ? जनमानसको माग त्यो गर्नुपर्ने भन्ने छ, यत्र क्षति भएको छन्, यत्र घाइते छन्, तपाईँले चाहिँ असजिलो हुन्छ, यसले अस्थिरता ल्याउँछ भनेर ब्याक हुनुहुन्छ। अब चाहिँ राज्यले कुन संयन्त्रलाई परिचालन गरेर गर्ने हो त त्यो काम? तपाईँ जिम्मेवारीमा भएपछि तपाईँले गर्नुपर्ने देख्छौँ हामीले। अब चाहिँ मन्त्रीले, प्रधानमन्त्रीले पनि, अरे विभागीय मन्त्रीले पनि त्यो भनेको देखिन्छ, तर के गर्ने भने जस्तो गर्ने, तर स्ट्रङली गर्न भन्न फेरि माथि प्रधानमन्त्री, केपीको प्रधानमन्त्री सिफारिस उनले गरेर बाँकी अब उनीबाट हस्तक्षेप होला त्यहाँ। अब चाहिँ पखेटा काटिदिएको चरो जस्तो भयो, उड्नै सक्दैन। भावना त अलिकति रहेछ जस्तो लाग्छ मलाई, भावना छ, तर चाहिँ के त गर्नमा त स्वायत्तता एउटा बन्देजहीन हुनुपर्छ र मान्छेले गर्न सक्छ। अब खुट्टा बाँधिएको छ दौड भनेर कसरी दौड्छ? अब चाहिँ प्रधानमन्त्रीको सङ्केत यो त गर्नुहुने, यसले अप्ठ्यारो गर्छ भन्ने दिएपछि त उसलाई त अप्ठ्यारो भयो नि त, ऊ आलोचित हुनु परिरहेछ, गर्न खोजेर पनि गर्न नसकेको जस्तो। अब त कुरा कता गइरहेछ भन्दाखेरिमा अब चन्द्र कुबेर खापुङ चाहिँ नि अब 2 महिनाको लागि मात्रै हो, तबसम्म चाहिँ नि केही नगरेर त्यस पछाडि गृहमन्त्रीको त्यो कुरो आएछ, गृहमन्त्रीलाई यसरी पर्ख्या छन् भन्ने। एक महिना त यसै गयो यी 35 दिन, अब चाहिँ 2 महिना चाहिँ उनको टाइम छ अरे चन्द्रकुबेर खापुङजीको, उनलाई हसिलो भयो अरे, उनी गएपछि अनि पहल कदमी लिने भन्ने खालको यसरी अल्मल्याएर देशवासीलाई जनतालाई तपाईँले यो चाहिँ त आफ्नो साग गिराउने हो। यो मन्त्रीमाथि यो जुन कुरो सोझाएको छन् के हो सत्य चिरफार गर्नुहोस्, त्यो होइन भने तपाईँ एक्सनमा जानुहोस्, हो के गर्नुपर्ने हो त्यो गर्नुहोस्, होइन हो भने अब जाहेरी परेका छन् तर जाहेरीलाई चाहिँ एक्टिभ गराइया छैन, तोकिएर जाहेरी परेका छन् तर एक्टिभ गराइया छैन भन्ने आइरहेको छ। के हो त्यो? त्यही हो जाहेरी। मैले सुनेको थिएँ गृह सचिव भएको बडा पाको पाको असल मान्छे उमेश मैनालीजीको मैले सुनेको थिएँ, उहाँले के भन्दै जाहेरीले दर्ता नगर्ने, जाहेरी आएपछिलाई चाहिँ त्यस विषयमा सुनवाई नगर्ने भन्ने हुन्छ, गर्नुपर्छ, त्यो त गर्नुपर्छ, तर त्यो चिज चाहिँ के हो भनेर हेरेर औचित्य सिद्ध भयो भने त्यसलाई एक्सनमा अगाडि जानुपर्छ, औचित्य सिद्ध छैन प्रमाण पुग्दैन तामेलीमा राख्नुपर्छ, गर्दैन भन्न पाइन्छ दर्ता भनेर उहाँले भन्नुभयो क्या। गृह सचिव भएर सञ्चालन गरेको असाध्य लोकसेवा आयोगको अध्यक्ष पनि भएको उहाँ चाहिँ अत्यन्त चाहिँ मतलब चाहिँ असल मान्छे हुनुहुन्छ, असल चरित्रका। उहाँले त्यो कुरो पोइन्ट गर्नुभयो, मलाई चित्त बुझ्यो, मलाई पनि त्यही लाग्छ। अब यहाँ चाहिँ के छ, खेलवाड भइरहेछ, जाहेरी परे कति कति भइसक्यो दर्ता छैन, अथवा दर्ता छ भने इम्प्लिमेन्ट छैन, इम्प्लिमेन्ट त अब 2 महिनापछि यो आइजिपी गएपछि हुने भन्ने आउँछ। अब यस्तो किसिमको ठट्टा र खेलवाड त्यार पछाडि तपाईँहरूलाई बढाएको छ पक्का पक्की, या जानुस् अघि बढ्नुहोस्, गो एहेड, के गर्नुपर्ने के होइन नेपाली जनताले छर्लङ्ग छुट्याउँछ होइन। त्यो चाहिँ सही सत्य तथ्यको आधारमा अगाडि बढेर एक्सनमा जानुहोस्, देखाउनुहोस्। तपाईँहरूलाई चाहिँ के छ भन्दाखेरि विवेकहीन त होइन नि, सुशीला कार्की पनि कम होइन, प्रधान न्यायाधीश भए मान्छे। अब चाहिँ के छ भन्दाखेरिमा चाहिँ नि अब कहाँ अधिवक्ता चाहिँ नि होइन, गृहमन्त्री उपेन्द्र ओमप्रकाश अर्याललाई पनि त्यत्तिकै कमजोर आँक्न हुन्न, उहाँको केही क्षमता जस्तो लाग्छ मलाई, केही कुराहरूबाट मैले देखेको छु। त खालि के भने उही पखेटा काटेर सकेर कसरी उड्ने चरो त्यो भए जस्तो मलाई लाग्छ। त्यो कति नगर्नुहोस्, तपाईँले आफ्नो डाटा बायोडाटा नबिगार्नुहोस्। तपाईँ ड्युटी भएको बेलामा गर्नुपर्ने के हो गर्यो केटाले, बरु रहनु होला नरहनु होला कीर्तिमान रहन्छ तपाईँले गरे। आज भएर पदमा भएर ब्ल्याक डार्क चाहिँ एउटा चाहिँ केही हिस्ट्री तयार गरेर छोडेर जानुमा त कलङ्कित हुने हो नि होइन। त्यो के मतलब छ त्यस्तो? तपाईँ हिस्ट्री आफ्नो सही गराउनुहोस्, भोलि तपाईँको फेरि खोजी हुन्छ। यदि क्षमता छ, राम्रो गर्नुभएको छ भने यो मान्छे ठिक थियो, भोलि आउँछ नि कुराहरू। त्यस कारणले होइन, त्यस कारणले चाहिँ नि तपाईँले आफ्नो ड्युटी पुरा गर्नुहोस्। कसैको सुन भन भन तपाईँका भाषा बेहोरा मैले सुन्छु, कसैको चाहिँ नि दबाबमा राजनीतिक हस्तक्षेपमा चल्दैन। अब कायदा कानुन न्याय कायदा कानुन चल्छ भन्नुहुन्छ नि तपाईँ, बडो राम्रो कुरा गर्नुहुन्छ। तर जाहेरी दर्ता परेका छन् तोकिएको पनि भन्नुहुन्छ तपाईँले, खै त इम्प्लिमेन्ट? तोकिएको जाहेरी दर्ता पऱ्यो भने के गर्नुपर्ने हुन्छ भन्ने कुरो हामीलाई थाहा छैन, दुनियाँलाई थाहा छैन। त्यो जाहेरी दर्ता अनुसार चाहिँ नि एक्सनमा जानुपर्ने होइन, छानबिन गरेर भोलि चाहिँ सिद्ध असिद्ध सत्य असत्य प्रमाणले नपुग्ने कुरा अर्को ठाउँमा छ, मुक्ति हुन्छ त्यस्तोमा। तर चाहिँ के अरे जाहेरी दरखास्त परि तोकेर परिसकेपछि त्यसमा छानबिन गर्नु नगर्ने। मेरा छोरा चाहिँ नि मेरो एउटै सहारा थियो, मेरो छोरालाई मारिदियो, यो चाहिँ नि हिजोको सत्ता सञ्चालन गर्नेलाई चाहिँ पक्राउ, गृहमन्त्री प्रधानमन्त्रीलाई पक्राउ, केपी ओलीलाई पक्राउ गरेर चाहिँ कारवाही होस् मेरो भनेर उनीहरू हुँदै अहिले चाहिँ उ गरिरहेछन्, जाहेरी दर्ता गरिरहेछन्। तिनको सुनवाई नगर्ने तोकेर उनीहरूले भनिराखेका छन्, हो छोरो गुमाएका छन्, यत्रो दुनियाँले देखिराखेका छ। तपाईँको ड्युटी के हो? तपाईँ किन बस्या त्यहाँ कुर्सीमा? सत्ताको कुर्सीमा बस्ने तर तिन त्यत्रो रोदन र त्यत्रो चिज नसुनी अनसुनी गर्ने तपाईँ सक्नुहुन्न भनेपछि किन बस्नुहुन्छ? यस कारणले भन्न जानुहोस्, तपाईँ हाई हाई हुनुहुन्छ के गर्न सक्नुहोस्? दुनियाँले चित्त बुझाउने गरी तपाईँले इम्प्लिमेन्ट गर्नु पर्यो नि। उल्टो उल्टो ललकारेका छन् उनीहरूले उल्टो। अब तपाईँले के भन्न त भन्नुभयो, अलिकति सुने मैले, बकबक नगरे हुन्छ धेरै, आफ्नै हुङ्कार आफ्नै ऊ चाहिँ नि अझ देखाउने, आफ्नो कार्यकालमा यस्तो भएको कुराहरू अस्वीकार गरेर ह्यान त्यान त्यो त भन्नुहुन्छ नि, तर त्यो भन्ने दोहोरी खेल्ने तपाईँ होइन क्या। तपाईँ त अहिले त इम्प्लिमेन्ट गर्ने कुर्सीमा भएको जिम्मेवार निकाय हो नि, तपाईँ त एक्सन देखाउने हो नि। तपाईँको साथमा जेनजी छ, सारा जनता छ, सारा दुनियाँ छ, यो ठिक गरे हो, यसले यो ठिक गरिरहेछ भनेर तपाईँको साथमा उभिन्छ क्या। तपाईँले त्यो गर्नुहुन्न भने तपाईँले गर्न नसकेका ठहर्छ। त्यस्तो गर्न नसक्ने भएर कुर्सी ओगट्या के काम? माथिको इसारामा होला, कसैकोमा होला, अथवा डराएर होला, जे होला, त्यो त गलत भयो।
त्यत्रो पावर लिएर बसिसकेपछि गर्नुपर्ने दायित्व र ड्युटी र जिम्मेवारी वहन भएको देखिनुपर्छ क्या, तब मात्रै हुन्छ। अब यस्ता हल्लाउने र झल्लाउने चाहिँ त यिन त खारिएका, यिनले त त्यही नै गर्छन्। एउटा उदाहरण शेरबहादुरजीले देखाउनु भयो काङ्ग्रेसको, उहाँले चाहिँ आफ्नो सबै चिज छोडेँ मैले भनेर साइड लाग्नुभयो, त्यो उदाहरणीय मानेको छु मैले। यिनले त हप्काउँछन् पो उल्टो चाहिँ नि, उल्टो चोर कुतुवालीको डाँटे यत्र हत्या भएको छन्, यत्र अपाङ्ग छन्, यत्र ऊ छन्, अब लल्काइराखेका छन्। अब त कसलाई कसलाई लल्कारेको, कमिलाको प्वाख उम्रे आयो, यो बत्तीको समीप जाँदैछ। मैले त दृष्टान्त त्यही राखेको छु। स्यालको काल आयो भने सहर पस्छ भन्छन्, मैले त दृष्टान्त किन लखेट्नु त परेकै हो नि। अस्ति आज सुशीला कार्कीलाई जाल प्रपञ्च गरेर सिफारिस गरेर आफूलाई संरक्षण गर्ने गरेर प्रधानमन्त्री बनाएपछि म त भइँ, अब सकियो मेरो सकियो। उहाँ गएका छन् चाहिँ नि अख्तियारमा गएका छन् नि, त्यत्र जेनजीहरू गएर ल यो छानबिन गर, एक हप्ताभित्र होइन भने भनेका छन्, ललकारेका छन्, आफै हामी गर्छौँ छानबिन, अब लखेट्छौँ अब भन्छन्। अझ उ गर्ने होडल्ने, वातावरण होडल्ने, समाजमा होडल्ने, समाज बिथोल्ने, योभन्दा त अर्को रहँदै रहन्छ त। होइन भने तटस्थ ढङ्गले छानबिन गरेर जे भुक्तिनु पर्ने त्यो भुक्तिने, छानबिन गर्न दिने। आफू सत्तामा हुँदाखेरि गर्ने नगर्ने जे पनि गर्ने, त्यहाँबाट चाहिँ नि अब आएको सत्ताले चाहिँ नि तिनलाई विस्थापित गरेर आएको सत्तालाई ललकारेर गर्न नदिने वातावरण गर्ने, भातृ सङ्गठन उचालेर उचालेर चेसिङ गरेर त्यो कति दिन त कसरी यो चल्छ, कसरी चल्छ यो चिज? आर्मीले हेरे होला कि होइन? हिजो आर्मीले नबचाए उतिखेर सकिने रहेछ स्थिति, आर्मीले बचाएकै हो। चाहे त्यो सिंहदरबार चाहिँमा क्षति त भयो, भौतिक संरचनाहरू यता त्यता त्यो के अरे घुसपैठले त्यो गरिदियो त्यो, तर चाहिँ नि मतलब जेनजीले होइन त्यो त। अब त्यो के अरे के त भन्दाखेरिमा अब के जेनजी पनि छन् नि त्यहाँ त आन्दोलनमा गएका छन्। अब सबैलाई गोली हानेर भुटेर क्षति भौतिक गराउन भन्दा त बरु त्यो क्षति भोलि परिपूर्ति होला, तर ज्यान गएका ती चाहिँ 76 जनालाई ल्याउन सकिन्छ। अब सेनाले त बचाएको नि ज्यान त। अशोकराज सिग्देलले त्यति बेला गरेको नेताहरूलाई पनि बचाइदियो, भगाएर भए पनि राजीनामा गर तिमीहरू बच्छौ भनिदियो, राजीनामा गरायो। र चाहिँ बडा राम्रो अशोकराज सिग्देलजीले होइन सेना प्रमुखले राम्रो गर्नुभएको। तर यतातिर अब अस्थिरता जुन आइराखेको छ नि, अब यो अस्थिरताको निराकरण के हो त? यसतर्फ चाहिँ नि सेना प्रमुखले अब कतिको नजर लाउनु भएको छ कि नजरअन्दाज गरिरहनु भएको छ? भोलि थै भनेर त हुन्न नि, हिजो त्यत्रो भयो थै भयो, अलिकति सेप भयो, धेरै थै पनि भएको छ। अब फेरि पुनरावृत्ति दोहोरो तेह्रो भिडन त जसले त्यत्रो गराएको त्यहीले उचालिरहेको छ यार। भातृ सङ्गठनलाई युवा सङ्घ आन्दोलन गर, मोटर र्याली गर, मोटरसाइकल यान त्यान यो गर त्यो गर। अब सुकुम्बासीहरूको चाहिँ आयोग विघटन भएको छ, तिमीहरू आन्दोलन गर। अब आफ्नो पार्टीगत निर्णय गरेर भएको चाहिँ संविधान सभा के अरे यो प्रतिनिधि सभा विघटनलाई चाहिँ पुनर्स्थापना गर्नलाई चाहिँ अब मचाइराखेको छ। हेरेर बस्ने यो सरकारले चाहिँ के मतलब आर्मीले पनि अब यो उनीहरूलाई मचाउ, तिमीहरूले तिमीहरू नै हाबी हो, तिमीहरू पुनर्स्थापित। अब यिनको सुशीलाको त तिनीहरूलाई पुनर् भनिहाल्नु भयो उहाँले त, तपाईँहरूले भाग नलिएर चुनाव हुन्न, तपाईँहरू आएर भाग लिइदिनु पर्यो। उनी सबैलाई राखेर राष्ट्रपति भवनमा आफूहरू मन्त्रीहरू सबै बसेर अनि त्यसपछि उनीहरूलाई चाहिँ रेस्पोन्स दिएर अब त्यो खालको कुराहरू छ। एक्सन त कुरा छैन, उहाँ त मिली भगत कि हुनुहुने रहेछ, यस्तो रङ त्यो जस्तो रङ पनि उ गर्न सक्ने टाइपकी हुनुहुने रहेछ यहाँ त। कमसेकम चाहिँ नि हेर त यो 72-73 वर्षको उमेरमा आएर यस्तो किसिमको चाहिँ यत्र चाहिँ नि युवाहरूको ज्यान गएको छ, यिनीहरूको यत्रो रगतको आहालमा उभिएर भएको चाहिँ नि प्रधानमन्त्रीले चाहिँ आज रङ बदलेर चाहिँ नि जसले क्षति गरायो तिनलाई आरक्षण गरेर तिनलाई चाहिँ नि बोकेर हिँड्नु भएको छ। लाज शरम केही रहन्छ? यो त म त छक्क परेँ। अब तल काम गर्नेलाई अधीनस्थकालाई पनि बोल्न अब मियोले त्यस्तो गरिरहेछ भने तलकाले के गर्ने? अब गृहमन्त्री बबुरो भएको अवस्था देख्दैछु म, अलि जमर्को गरे भए पनि अब चाहिँ नि प्वाख काट्या चरो जस्तो हुनु परेको छ। मेरो विश्लेषण यही हो। यो सब चिजले निकास दिन्न, अस्थिरता ल्याउँछ, अराजकता ल्याउँछ। किनभने होइन रिवार्ड र एक्सनको चाहिँ व्यवस्था जहाँ छैन, राज्यले त्यो व्यवस्थालाई अपनान्न, त्यहाँ जस्टिस हुँदैन। अब यहाँ त यत्रा ज्यान गएका छन्, यत्रा अपाङ्ग छन्, त्यो सारा छन्। अब चाहिँ के त भन्दाखेरि त्यो गराउने जिम्मेवारी लिने निकायलाई छानबिनको दायरामा पनि नल्याउनु भने मतलब त यो त दुर्भाग्य हो, यो त दुर्भाग्य हो। यो सरकारले के गर्नै सक्दैन।
यो त्यार पछाडि यो सरकारका विरुद्धमा म जेनजीहरूलाई, सोसाइटीलाई, सबैलाई चाहिँ म चाहिँ मतलब आग्रह गर्छु कि चाहिँ यो सरकार न भ्रष्टाचार नियन्त्रणमा केही एउटा सिन्को भाँच्यो अहिलेसम्म। 5 दिनमा म चाहिँ टुँडी खेलमा उभ्याएर भ्रष्टाचार इच्छा शक्ति हुनुपर्छ, भ्रष्टाचार समाप्त, यही सुशीला कार्कीले भने। आज खै त्यो चिज कुनै कहीँ रूप देखिया छ? अब त्यहाँबाट चाहिँ नि अब होइन, अब चाहिँ यत्रा घटना गराउनेहरूलाई छानबिनको दायरामा ल्याएर कमसेकम जनतालाई सन्तुष्टि, अब यसरी रहेछ, यो होइन छ, यो रहेछ, के हो हुनुपर्ने, त्यो गर्ने प्रयत्न गरेको भए भने अलिक मत्थर हुन्थ्यो नि। गर्नुपर्ने तर्फ केही कामै छैन। अब संयन्त्रहरू मेकानिजमहरू तयार गर्नु पनि छैन। आफू परिवर्तित अवस्थामा हिजोका राज्य संयन्त्र त फेलियर भयो, सरकारै फेलियर भयो, रिजाइनेसन गरेर गयो भने अन्य संरचनाहरूमा आफ्नो अनुकूल अथवा सरकारलाई आज अनुकूल गर्ने खालको मेकानिजम डेभलप गरेर काम गर्ने हो नि। अख्तियारको आयुक्त फेर्न पर्ने होइन, अख्तियारको प्रमुख आयुक्तदेखि को को कहाँ कहाँ के निकायहरू हुन् त्यसमा हेरफेर गरेर अनि त्यसपछि जस्टिस दिने खालको चाहिँ के अरे कदम अगाडि बढ्थ्यो होला नि। हिजो केपीले चाहिँ नि राइट ह्यान्ड केपीकोमा लेनदेन चाहिँ सारा पैसाको कुराहरू सारा आइरहेको छ। भुटानी शरणार्थीमा यति यति रुपियाँ चाहिँ त्यहाँ केपीले नै लगेको, प्रेम राईलाई त्यहाँ अख्तियारको प्रमुख बनाएर यो सारा कुरा कति आछन् मिडियाहरूमा। अब त्यो चिज अनदेखा गर्ने उसले अहिलेको सरकारले र त्यसलाई राखेर त्यसबाट जस्टिस त्यसले गर्छ भन्ने अपेक्षा गर्ने ठाउँ छ भन्दैन। यो गर्ने प्रारूपै होइन क्या यो सरकारको त। कुनै केही कहीँ कहीँ त्यस्तो किसिमको गर्ने छनकै देखाएको छैन अहिलेको सरकारले। छनक देखाएको भए हुन्थ्यो। तलकाले विचार, म गृहमन्त्रीको अलिकति भावना कहीँ न कहीँ के हो यथार्थ उजागर हुन्छ, गृहमन्त्रीको भावना अलिकति उजागर हुन खोज्या हुन्छ, पुवा काट्या चरो जस्तो गराएको छ त। त्यहाँ माथिपट्टि हेर्छ, माथिपट्टिले आँख कुन झम्काउने होला, के गर्नुपर्ने भन्ने होला, अनि त्यो बिचरा ब्याक हुने होला गर्न खोज्यो भने। अब त्यहाँ उता तल अरू उसको अधीनस्थलाई बिगारिदिएर उहाँ आइजिपीले चाहिँ के अरे असहयोग गरे जस्ता कुराहरू देखिन्छन्। अब के को गृहमन्त्री पावर एक्सर्साइजै गर्न पाएको छैन उसले गर्न खोजेर पनि भएको छैन जस्तो देखिन्छ है। अब आन्तरिक उनीहरूलाई थाहा होला। त्यो हुनाले यो सब तरिकाबाट नतिजा दिन सक्ने अवस्था छैन, नतिजै दिन्न यो सरकारले। यो सरकारले जनतालाई खेलबाड गर्छ, देशलाई खेलबाड गर्छ। केपी र सुशीला कार्कीमा कोही भिन्नतै देखेन, केही जात भिन्नता देखिएन, अझ बढ्ता। किनभने अहिले स्वागत नेपालका यिनी यिनका कुरा सुन्छु, उहाँको विगत उहाँ प्रधान न्यायाधीश हुने बेला पनि घटनाक्रमहरू धेरै पनि भएको कुराहरू उदाहरण स्वागत नेपालजीले अभिव्यक्त नितान्त शब्दै भ्रष्ट सुशीला कार्की यसरी भनेर दृष्टान्त दिए पनि मैले उदाहरण देखेँ। अब त्यो स्वागत नेपालले विस्तृत व्याख्या विश्लेषण गर्नुभएको छ, त्यो किसिमको रहेछ त उहाँ त। अनि अब त्यसलाई चोइस गरेर सिफारिस गरेर चाहिँ केपी ओलीले हिजो प्रधान न्यायाधीश बनाएको अन्डरस्ट्यान्डिङ के कुराहरू त होला त, हिजो न्यायाधीशबाट प्रधान न्यायाधीश बनाउँदा अथवा होइन वकिलबाट न्यायाधीश, यो त यिनीहरूले गरे नि। अनि उहाँ चाहिँ उनीहरूप्रति लोयल्टी हुनुहुन्न भनेर कोहीले भन्न सक्छ? यो विश्लेषण आइरहेछ अहिले। र उहाँले उनीहरूको प्रतिकूल केही पनि गर्नुहुन्न, उहाँ त उही उनीहरू भए जस्तै हो, उनीहरू पनि त्यस्तै देख्यो, आरक्षण गरेर सुरक्षा गरेर राख्नु भएको छ। नतिजा के दिन सक्नुहुन्छ, कसरी दिन सक्नुहुन्छ, सन्तुष्ट कसरी गर्नुहुन्छ समाजलाई, देशलाई तपाईँले सँगाल्न कसरी सक्नु? धुमिल नआउनुमा तपाईँ पनि बढार्नुपर्छ, यहाँलाई राख्नै हुन्न। अहिलेको चाहिँ सरकारले केही नतिजा देला जस्तो कि बडो भाइ एक्सनमा जाऊ, गर, देखाउ न कमसेकम अँ भनेर हामीले दिइरहेछौँ सुझावहरू, यी कुरातिर अगाडि बढ्या खै तपाईँले संयन्त्रहरू मेकानिजमहरू सारा जति उनीहरूले पहिला डेभलप गरेका थिए सारा बदल गर्नुपर्छ, सारा राजनीतिक नियुक्ति, संवैधानिक नियुक्ति, त्यसबाट चाहिँ नि त्यहाँबाट चाहिँ नि अख्तियारहरू भए, आयोगहरू भए, कति छन् कुराहरू, यिनीमा चाहिँ टोटल परिवर्तन गर। किनभने उनी फेलियरका मेकानिजमले यो सरकारलाई सपोर्ट गर्छ, अनि काम कसरी अगाडि गर्न सक्छ, नतिजा कसरी दिन सक्छ, त्यो चिज त गएको देखिन्न नि त। एक निर्णयमा जानुपर्छ त्यो सबै कुराहरू ब्याक, त्यसपछि त्यहाँबाट आफ्नो स्वतन्त्र निष्पक्ष ढङ्गले अगाडि गति बढाएको एक पछि एक एक्सन देखिनुपर्छ, तब न आशा पलाउँछ। जनतालाई आशा पलाउने खालको गति यो सरकारले लिन सकेन। अब चाहिने मतलब चाहिने अब शेरबहादुरजीले त्याग त गर, यिनी तिनवटामा बढी से बढी आक्रोश जनताको थियो क्या, लामो समय शासन पनि गरे केपी प्रचण्ड शेरबहादुरले त्याग गरेको घोषणा गर्नुभएको छ, आधा आक्रोश मत्तर भएको छ, लल्काइरहेछन् केपीले त जाने एमाले बाहिर गयो भने छ शासनबाट, एमाले हराभरा जहिले पनि छोड्दैन म ह्यान त्यान, यस्तो किसिमको ढिट, यस्तो किसिमको घमण्ड, यस्तो किसिमको समाजलाई लल्काउने, दुनियाँलाई लल्काएर चल्ने मान्छे दुनियाँमा खोजेर पनि पाइन्न। यति तानाशाह यस्तो किसिमको पनि हुन्छ कहीँ गर्ने? उहाँ त कहीँ त बत्ने कुरै छैन। विभिन्न कुराहरू, फाइलहरू, इस्युहरू एक से एक छन्, ती खुल्नु पर्यो, खुल्दा बित्तिकै बखुङ परिरहेछ।
बच्ने कसरी? अहिले यो हुङ्कार गरेर हुन्छ र? ढिलो पो किन गरेको छ यो सरकारले तिनी गर्न भनेपछि त्यसरी हो। अब त्यसरी त्यसका कारणले अब र प्रचण्डजीले पनि धेरै फैलाउनु भएको छ जाल प्रपञ्च त, त्यो त सबैले देखि पनि रहेछ। उहाँले उहाँको विगतलाई पनि हेरौँ, उहाँ कसरी आउनुभएको हो होइन अहिले यो अवस्थामा, र आइसके पछाडि उहाँले के गर्नुभयो र अहिले उहाँकै भित्रका पार्टीभित्रका चाहिँ नि यिनी चाहिँ नि युद्धमा लडेका चाहिँ नि अपाङ्गहरू चाहिँ आज दुत्कारिरहेछन् प्रचण्डलाई, आफ्नो अभिष्टको लागि, आफ्नो नाल नाताको लागि मात्र रहेछ, यस्तो हामीले साथ दियौँ बेकार गऱ्यौँ भन्दैछन् अहिले होइन। उहाँले चाहिँ नि अब अप्ठ्यारो परेको छ नि, अब चाहिँ नि उही अप्ठ्यारो आगो खाउँ कि पानी खाउँ भन्ने भए हुन्छ भन्छ मान्छेले एउटा, त्यस्तै भएको छ अहिले। कहिले चाहिँ नि केपीलाई साइड लायो, एमालेसित एकीकरण गरौँ भन्नुहुन्छ, कहिले समाजवादी कहिले कम्युनिस्टहरू एकीकरण गर्नुहुन्छ। किन आफ्नो औकात र हैसियत त जनताले थाहा पाइसक्यो, आउने स्थिति त छैन। पहिला पनि त्यस्तै काङ्ग्रेसले साथ नदिए भएपछि उहाँको इज्जतै के हुन्थ्यो भन्ने कुरा त त्यो छँदैछ। त्यो हुनाले चाहिँ मतलब चाहिँ अब साख त भयङ्करै गिरेर खत्तम छ स्थिति। त्यो हुनाले उहाँलाई चाहिँ छटपटाहट छ, कोही त साँठगाँठ गरेर हुन्छ, कहिले कहिले रासपाको रवि लामिछानेलाई तपाईँलाई चुनाव लड्ने दिन्नन्, अब चाहिँ तपाईँको क्षेत्रबाट मलाई सपोर्ट गर्नु भन्न जानुभयो भन्ने पनि त्यो कुरा पनि सुन्नमा आयो। अब यी कुराहरूले के देखाउँछ भन्दाखेरिमा यी कुराहरूले उहाँले चाहिँ के छ भन्दा धेरै नै चाहिँ उहाँ अत्तालिनु भएको छ, किन साख बचाउन गाह्रो छ। अब त्यसले गर्दाखेरिमा उहाँले जाल प्रपञ्च फाल्दै हुनुहुन्छ। जस्तो भनौँ न, म त अध्यक्ष रहेन, अब चाहिँ म संयोजक रहेँ, एक नम्बर। अब फेरि गएर चाहिँ अहिले एउटा के टास्क फोर्स के जाति गराएर अब देशभरि चाहिँ नि होइन प्रचण्डलाई एकपल्ट फेरि अध्यक्ष बनाउनुपर्छ भन्ने प्रचारमा लाउनु भएको छ भन्ने कुरोहरू आएको छ। उहाँले के खोज्दै के गर्दै हुनुहुन्छ? उहाँले जनमानसको इभ्यालुएसनलाई चाहिँ इग्नोर गर्नुभएको छ। उहाँलाई हिजो किन उहाँले किन साई आर्मीको उसमा गएर बाँच्यो भनेर आफै भन्नुभएको छ। फेरि स्थिति त त्यस्तो आउँदो रहेछ नि होइन। त्यो हुनाले त्यस्तो स्थिति आयो भने त त्यो त के हो भन्दाखेरि सङ्केत हो नि एउटा। त्यो सङ्केतलाई नबुझेर फेरि हराभरा म उस्तै भन्दाखेरिमा भोलि फेरि फर्लक्क उल्टो एक दिन त्यो त्यस्तो आक्रोश जुन गरेको थियो त्यो आक्रोश फेरि फिर्थ्यो भने राख्छ बाँकी। त्यो हुनाले ऊ शेरबहादुरजीले दिया उदाहरण बन्नु भएको छ। यही तिनवटा हो विशेष त। अर्काले हल्ला गरिरहनु भएको छ चाहिँ अब उहाँले सोच्नुहोस्, तपाईँले पनि कमसेकम शेरबहादुरजीको उदाहरणीय बनेर अब साँच्चैभन्दा विश्राम लिएर नयाँ फियरले अगाडि सारेर आफू गार्जियन भयो भने अलिक हित होला, आक्रोश अलिक मत्थर होला, सहानुभूति अलिक बढ्ला, त्याग गर्यो है होइन चाहिँ नि घमण्डै गरिरहनुहुन्छ भने तपाईँलाई बाँकी राख्दैनन्, मैले देखिसकेको छु। किनभने आउँदो, किनभने फाइल त तपाईँको कति छन् कति छन् नि, छानबिन गर्न नदिने, अन्तर्राष्ट्रिय चाहिँ नि छानबिनकर्ता लिएर अब यहाँ जान्छ बाहिर, यहाँकालाई तपाईँले हस्तक्षेप गर्यो, कसैले हस्तक्षेप गर्यो भने त्यसरी आउनेवाला छ। अब छोड्छ यत्र यत्र देश लुटेर यत्र बर्बाद गरेको चिजलाई अब चाहिँ के चाहिँ कहीँ माफी मिना हुन सक्ने स्थिति नै छैन यहाँ। ल यही उदाहरण त्यही त्रिभुवन विश्वविद्यालयको 800 रोपनी जग्गा त्यो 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 आयो त, त्यो त अब कति कतिलाई दिएर रहेछ, किन दिएको त्यो राज्यको सम्पत्ति त्यस्तै दिन पाइन्छ? आज स्कुलहरू सञ्चालन छन् त्यहाँ, उमेश श्रेष्ठ, कृष्ण गोपाल श्रेष्ठ, यिनीहरू काङ्ग्रेस एमालेका त्यहाँ मन्त्री भए मान्छेहरू चाहिँ त्यहाँ छन्। के त्यो के त्यस्तो देश लुट्ने? अब अरू कुरा कति छन् कति छन्, एउटा दृष्टान्त अहिले भर्खरको महावीर पुन्जीलाई धन्यवाद छ, उहाँले ओपन गर्नुभयो त्यो फाइल। कति आफ्नो चाहिँ गान्धीवादी नेता हो उहाँ, मतलब चाहिँ एउटा वैज्ञानिक हो, शालीन स्वभावको धनी हो, म्यागासासे पुरस्कारबाट सम्बोधित हो। उहाँले चाहिँ आफ्नो साहस र हिम्मतले गर्नुपर्ने कुरामा पहल कदमी लिएको देख्यो, फर्स्ट स्टेप त्यो देखिया छ, यसैले नै इङ्कित गरिसकेका छ। अब यस्ता त अरू खुल्दै जान्छन्, उता अख्तियारमा चाहिँ त्यत्र दबाब गइराखेका छ जेनजीहरूको, अब फाइलहरू त्यता त्यतिका छन्, त्यो चिज त अब युवराज सफल। अब त्यसपछि चाहिँ यो डार्क फाइलको चाहिँ नि राजकुमार तिमिल्सिनाहरूले दिएकै छन् मुद्दा, त्यो त जगजाहेर आइराखेका छ नि मिडियामा, उता टङ्क दाहालले सोझाइराखेका छन्। सिङ्गापुर चाहिँ नि अब कस कसका कति के छन् भन्ने कुरा भनिरहेछन्। अहिले सिङ्गापुर जान्लाका शेरबहादुर देउवाजी उपचारको क्रममा जान लाउनु भएको त्यो होइन, त्यो त उहाँ त त्यहाँ ब्याङ्कको हिसाब किताब गर्नु हो, पो आउँछ यार उहाँबाट अमेरिकाबाट लुई टेल्जीले भन्नुभएको छ त्यो। अब छक्क परेको छु म, यस्ता यस्ता छन्। अब यिनी कहाँ ओत्तिन्छन्, कहाँ छोपिन्छन्, अब यिनी कुरा त उजागर भइरहेछन् नि। आज त आँखा त कस्तो भएको छ भने संसार यति सानो पोइन्ट जत्रो भएको छ, छर्लङ्ग जहाँको पनि ठ्याक्कै आइजान्छ बाहिर। त्यो भावनाले बच्ने अवस्था छैन, धेरै लुटमार भएको छ। त्यो भावनाले अलि संयमित शालीन भएर अब हामीले गरे गल्ती माफ अब नयाँ फियरली चाहिँ पर्सनालिटीहरू पार्टीकाले पनि चलाउनुहोस्, हाम्रो साथ सपोर्ट छ भनेर विश्राम लिने हो भने अलिक हल्का होला। अनि पार्टीले चाहिँ चुनावमा भाग लिएर दलीय प्रणालीको जीवन पनि रहला र चाहिँ एक्सर्साइज त्यसअनुसार होला, सबैको विन विन होला, नेपाली जनताले त्यसमा चाहिँ राहत पाउला। नत्र यो विकृतिलाई चाहिँ अनदेखा गरेर नेपाली जनताले छोड्नेवाला छैन। अनदेखा गरेर छोड्दै छोड्दैन, लुटेराहरूलाई बाँकी जो राख्दैन। अब कति लुट्या रहेछ, कति लुट्या रहेछ भन्ने कुरा त डढेका पैसा, त्यसपछि के अरे गएर विदेशमा राखेका पैसा, त्यसपछि गएर यत्र हुङ्कार यत्र डङ्कारहरू चाहिँ जुन आइरहेका छन् के का घमण्डले, ती सब चिजले होइन। नत्र हिजोको चाहिँ विगतको आफ्नो हिस्ट्री हेरौँ त के हो, त्यस्ता फुर्ती फार्ती नलाएर त्यसरी गयो भनेपछि होला अलिकता, नत्र भने खतरा स्थिति आउँदैछ। रेड लाइट बलिसकेको छ। मैले यही चाहिँ मतलब चाहिँ नि गर्नुपर्ने कामतिर जाम, वर्तमान सरकारले पनि सोचौँ, होइन भने छोडिदिउँ, नत्र भोलि लखेट्न पर्ला चाहिँ नि, भोलि लखेट्न पर्ला चाहिँ जागिसकेको छ, तिहार पछाडि नै लखेटिने अवस्था म देख्दैछु। अनि यो सरकारले पनि सुझबुझले चाँडै एक्सन, चाँडै चाहिँ स्टेप चालेको देखा पर्नु पर्यो, लतपति पारे हुनेवाला छैन। अनि त्यस पछाडि चाहिँ नि विगतका चाहिँ नि यत्र विकृतिका चाङ बोकेका अगुवाहरू मात्रै होइन, त्यसपछि सेकेन्ड लेयरका मान्छेहरूका पनि चाङ छन्, चाङ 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 मुद्दाका चाङ परिसकेका छन्। तिनले पनि होसियार भएर धेरै चम्किने होइन, होसियार भएर ठिक्क ठिक्क अड्कल गरेर बोलेर चलेर सहानुभूति खेपेर स्लोली एन्ड ग्रेजुअली फेरि पनि अगाडि उठ्ने चेष्टा गर्नु पर्यो। आक्रोश र चर्कोपनले समाधान यसलाई छोड्नु हुने, यसका त यति छन् भनिहाल्छ नि सबैका, म म भनेर आत्मसात गरेर जसका जे जे छन् त्यो अनुसार चाहिँ नि सोचेर सम्झेर चल्न पर्यो। मल्टिपार्टी बचाउनु पर्यो, संसदीय अभ्यास बचाउनु पर्यो, लोकतन्त्र बचाउनु पर्यो, होइन। अब कतिका कुराहरू आएछन्, राजा भए सबै राजा भएर केही हुँदैन, राजालाई सेरेमोनियल किङको कन्सेप्ट राख्दा केही आपत्ति छैन, राम्रै हो। नत्र चाहिँ नि एक्टिभ मोनार्क हुँदै हुँदैन, एक्टिभ मोनार्क नभए बिना पावरको राजाले के निकास दिन्छ र? राजा भए सबै त हुँदै हुँदैन, बेकार कुरा हो त्यो। कोही कोहीले बोकेका छन्, एउटा ढाल बनाउने हो एउटा एजेन्डा मात्रै हो त्यो, केही होइन त्यो चिज। त्यसैले अब विशेष त यो समाज, यो देशलाई अब नयाँ सिराबाट लैजान्छ। जेनजी जागिसकेको छ, जगाउँछौँ हामीले, एक्सले जगाउँछ, वाइले जगाउँछ, उनीहरू जागेका छन्, जाग्छन्। हाम्रो त चाहिँ ब्याकी हामी चाहिँ मतलब सपोर्टर हो। अब किनभने विकृतिको चाहिँ विरुद्ध हो, विकृति बढ्यो, विकृति समाधानको लागि अब जेनजीले पहल कदमी ल्याएको छ, हाम्रो समर्थन छ, यति हो। तपाईँहरूले आत्मसात गरेर विगतका विकृतिजन्य उन्मुख गराएकाले आफूलाई चाहिने परिमार्जन गरेर प्यासिभ हुनुभयो, साइड लाग्नुभयो, सुधारको नतिजा देखाउनु भयो भने बच्नुहोला, नत्र कमिलाको प्वाख उम्रियो, स्याल सहर पस्यो, यही उदाहरण उक्ति लागु नै छ। यति हिजो भर्खर एक महिना भएको छ, यत्रो लखेटिनु पर्यो, भुक्तिनु पर्यो र भाग्ने मान्छे हो म, लाज लाग्दैन त्यस्तो भन्न, किन भाग्या त हिजो? ल यो सब कुरा मैले सुझावको लागि राम्रो होस् भन्ना निम्ति, उनीका निम्ति अनुत्पादक नहोस् भन्न निम्ति राखेको छु। अब त्यसलाई आत्मसात गरेर अगाडि बढौँ भन्दै मेरा विचारहरू अहिले चाहिँ नि यहीँ स्थगित गर्छु। फेरि अर्को चरणमा कुराहरू गरौँला। नमस्ते, म देवीराम खनाल।